फ्रेसर हो भने नर्मल्ली नेपालमा सोध्ने क्वेसन भनेको चाहिँ why USA, why this university, why this major, what is your plan after graduation र who is gonna fund you। अनि यदि तपाईँ चाहिँ रिअप्लाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले एउटा क्वेसन थपिन्छ है, जस्तै what change have you made after your previous refusal? So यो मेजर क्वेसनहरू यो नै हो। तपाईँले यसमा चाहिँ तपाईँले आफूले राम्रोसँग प्रिपेयर गर्नुभयो भने तपाईँले अरू क्वेसनहरू त ह्यान्डल गर्न सकिहाल्नुहुन्छ है। अनि तपाईँको चाहिँ यदि लो जिपिएहरू छ भने तपाईँको why लो जिपिएहरू क्वेसन आउँछ नर्मली अहिले नेपालमा देखिएको। अनि चाहिँ तपाईँको अर्को क्वेसन मैले सुनिरहेको चाहिँ have you given any English proficiency test, होइन? यो क्वेसनहरू चाहिँ नेपालमा नर्मली सोधिरहन्छ है। मेजर ग्यापमा तपाईँको यदि 2000, सपोज फर इक्जाम्पल अहिले 2024 हो, 2020मा तपाईँले ब्याचलर्स अथवा हाई स्कुल सक्नुभयो भने what have you been doing during this gap period भनेर नर्मली यही नै हो तपाईँको क्वेसनहरू। क्वेसनहरू एउटै रिपिट हुन्छ, तर तपाईँले त्यसलाई चाहिँ कसरी डिफ्रेन्टली एन्सर गर्ने, कसरी चाहिँ तपाईँले त्यो प्रति आफ्नो त्यो जुन मेजर पढ्न जानु लानुभएको छ, जुन युनिभर्सिटीमा जानुभएको छ, त्यो रिलेटेड चाहिँ आफ्नो इन्ट्रेस्ट, एक्साइटमेन्ट कसरी अरूभन्दा चाहिँ भिड मासभन्दा डिफ्रेन्ट हुने भन्ने चाहिँ तपाईँको आफ्नै रिसर्चले हो कि तपाईँ कसैसँग डिपेन्ड हुनुपर्छ।